सर्भिस गर्ने पालो जर्सी नम्बर 1 अनमोल परियार। पुनः अङ्क कालुङखोलालाई, कालुङखोलाको खातामा अङ्क 11 छ भने धौलागिरी 8। सर्भिस गर्ने पालो जर्सी नम्बर 1 अनमोल परियार कालुङखोला।
ल है साथीहरू, क्वार्टर फाइनलको फर्स्ट म्याच है यो है। आज हामी फाइनलसम्मै सबै सक्छौँ है गेमहरू। क्वार्टर फाइनलको फर्स्ट म्याच हो।
नम्बर कालुङखोलालाई जर्सी नम्बर 1 अनमोल परियारले स्पाइक गर्दै आफ्नो खातामा एक अङ्क थप्नुभएको छ। यससँगै 12 कालुङखोला छ भने धौलागिरी 8, नम्बर 12-8। प्लेसिङ गर्न खोज्दै हुनुहुन्थ्यो तर बल आउट हुन पुग्यो, जसको फाइदा कालुङखोलालाई। कालुङखोला 13 छ भने धौलागिरी 8। यससँगै धौलागिरी आफ्नो दोस्रो द्वारा जानकारी पाइएको छ। सर्भिस गर्ने पालो कालुङखोला। पुनः बल कालुङखोलालाई। धौलागिरीले आफ्नो टेक्निकल टाइम सदुपयोग गर्न सकेन, जसको फाइदा कालुङखोलालाई। कालुङखोलाले आफ्नो खातामा एक अङ्क प्लस गर्दै 14 पुर्याएको छ भने धौलागिरी 8, अङ्क 14-8। सर्भिस गर्ने पालो कालुङखोला, जर्सी नम्बर 1 अनमोल परियार। उत्कृष्ट सर्भसँगै धौलागिरीले लामो समयको अन्तरालमा एक अङ्क प्लस गर्दै 9 पुर्याएको छ भने कालुङखोला 14, अङ्क 9-14। सर्भिस गर्ने पालो धौलागिरी। जर्सी नम्बर 5 स्पाइक गर्दै हुनुहुन्छ तर बल बाहिर पुग्नु पुग्यो, जसको फाइदा धौलागिरीलाई। धौलागिरीले पुनः एक अङ्क प्लस गर्दै 10 पुर्याएको छ भने कालुङखोला 14, अङ्क 10-14। कालुङखोलादेखि फलिनु पुग्यो, जसको फाइदा धौलागिरीलाई। धौलागिरीले पुनः एक अङ्क प्लस गर्दै 11 पुर्याएको छ भने कालुङखोला 14, अङ्क 11-14। बल अहिले धौलागिरीको साइडमा, बल उठ्न सकेन, जसको फाइदा कालुङखोलालाई। कालुङखोलाले आफ्नो खातामा पुनः एक अङ्क प्लस गर्दै 15 पुर्याएको छ भने धौलागिरी 11, अङ्क 15-11। सर्भिस गर्ने पालो कालुङखोला, जर्सी नम्बर 5 सन्दीप परियारबाट। अनमोल परियार, पुनः अनमोल परियार स्पाइक गर्दै हुनुहुन्छ तर बल आउट हुनु पुग्यो, जसको फाइदा धौलागिरीलाई। धौलागिरीले आफ्नो हातमा एक अङ्क प्लस गर्दै 12 पुर्याएको छ भने कालुङखोला 15, अङ्क 12-15।
लाइभ कस्तो देखिरहेको छ, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नु है। धौलागिरी भर्सेस कालुखोला बिचको प्रतिस्पर्धात्मक खेल भइरहेको छ है।
डिफेन्समा कालुङखोला,
क्वार्टर फाइनलको फर्स्ट म्याच है यो, जो जित्छ त्यो सेमी फाइनलमा जान्छ है।
स्पाइक कालुङखोलादेखि अनि बल उठ्न सकेन, जसको फाइदा कालुङखोलालाई। कालुङखोलाले पुनः एक अङ्क प्लस गर्दै 16 पुर्याएको छ भने धौलागिरी 12, अङ्क 16-12। सर्भिस गर्ने पालो जर्सी नम्बर 1 कालुङखोलादेखि। डिफेन्समा धौलागिरी, स्पाइक धौलागिरीदेखि पुनः अनमोल परियार कालुङखोलादेखि।
जुम गरिदिन्छु, ओके छ है। अरे क्लियर देखिएको छ कि नै? जुम गर्नुपर्छ कि यत्तिकै ठिक छ लाइभ?
भुवन थापा स्पाइक गर्दै हुनुहुन्छ।
यसो भनमै, हेर्दै गर्नुभएकोले यसो भन्नु है, जुम गरिदिनु पर्ने म थोरै जुम गरिदिन्छु। जुम गर्नुपर्ने छ भने भन्नु है, थोरै जुम गर्छु, नभए यत्तिकै ठिक छ भने म यत्तिकै देखाउँछ है।
उत्कृष्ट प्लेसिङ गर्दै धौलागिरीले आफ्नो हातमा 13 पुर्याएको छ भने कालुङखोला 16। सर्भिस गर्ने पालो जर्सी नम्बर 7 धौलागिरीदेखि। डिफेन्समा कालुङखोला,
निकै नै प्रतिस्पर्धात्मक खेल भइरहेको छ।
धौलागिरीले धौलागिरीदेखि, जसको फाइदा कालुङखोलालाई। कालुङखोलाले आफ्नो हातमा एक अङ्क प्लस गर्दै 17 पुर्याएको छ भने धौलागिरी 13, अङ्क 17-13।
दुईवटा मध्ये जो जित्छ ऊ चाहिँ सेमी फाइनल प्रवेश गर्छ, सेमी फाइनलमा चाहिँ आयोजकसँगै खेल्छन् है।
सर्भिसमा कालुङखोला, जर्सी नम्बर 3 सुरेश परियार।
यसपछिको खेल भनेको सहारा क्लब कुस्मिसेरा भर्सेस उज्यालो चिस्ती बीच प्रतिस्पर्धात्मक खेल हुनेछ।
स्पाइक गर्दै हुनुहुन्छ भुवन थापा। बल राइट पनि पुग्यो, जसको फाइदा धौलागिरीलाई नै। धौलागिरीले एक अङ्क प्लस गर्दै 14 पुर्याएको छ भने कालुङखोला 17, अङ्क 14-17।
हजुरहरूलाई लाइभमा आउनुभएको सम्पूर्ण लाइभमा welcome छ है।
सर्भिस गर्ने पालो धौलागिरी, जर्सी नम्बर 4 बिक्की थापा।
उद्यमशील युवा क्लबको आफ्नो ऐतिहासिक 11औं वार्षिक उत्सव तथा राहत कोष स्थापना कार्यक्रमको
डिफेन्समा कालुङखोला हुनुहुन्छ।
पाल्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। त्यसै गरी लाइभ मार्फत हामीहरूलाई हेरेर प्रत्यक्ष रूपमा हेरेर साथ सपोर्ट गर्नुहुने सम्पूर्ण स्रोत दर्शक महानुभावहरूलाई पनि म
सङ्गम परिवार, सङ्गम थापा,
हार्दिक आभारी छु है। थोरै गर्नु न अरे, थोरै के गर्ने, सरी थोरै जुम गर्ने भन्नुको यति गर्दा हुन्छ होला है, ठिक छ ल।
भुवन थापा स्पाइक गर्दै हुनुहुन्छ। डिफेन्समा कालुङखोला, पुनः भुवन थापालाई फाउल पुग्यो कालुङखोलादेखि, जसको फाइदा धौलागिरीलाई।
ल यत्तिकै जुम गरिदिएँ है मैले है।
सर्भिसमा धौलागिरी, यो सँगै 15-17 भएको छ। सर्भिस गर्दै हुन्छ दिपु थापा, डिफेन्समा सुरज परियार,
15-17 भयो है नम्बर। धौलागिरी 15, कालुङखोला 17,
भुवन थापा स्पाइक, पुनः अङ्क धौलागिरीलाई।
धौलागिरी 16, कालुङखोला 17, 16-17 है।
धौलागिरीले आफ्नो खातामा एक अङ्क प्लस गर्दै 16 पुर्याएको छ अङ्क कालुङखोला 17।
एकदमै रोचक छ यो खेल। यो खेल भनेको फाइनल जित्नु पर्यो है। अरे दर्शक खेल भइरहेको बेलामा दर्शक देखाउन अलि झ्याउ हुन्छ, यताउति मोबाइल घुमाइराख्न, खेल नै रोचक भइरहेको हुन्छ।
अम्पायरद्वारा जलको स्पर्श भएको छ। यससँगै सर्भिस गर्ने पालो पनि धौलागिरी जर्सी नम्बर 4 दिपु थापा, डिफेन्समा सङ्गीत परियार कालुङखोला, अङ्कित परियार सर्भिस गर्दै हुनुहुन्छ र सँगै कालुङखोलाले पुनः एक अङ्क प्लस गर्दै 18 पुर्याएको छ भने धौलागिरी 16, अङ्क 18-16।
दर्शकहरू चाहिँ पछाडि देखाउँला है खेल सकिए लगत्तै। ओहो हो, दर्शकहरूको राम्रै उपस्थिति छ।
सर्भिसमा जर्सी नम्बर 6 कालुङखोला सुशील परियार, भुवन थापा, पुनः भुवन थापा, सँगै धौलागिरीले आफ्नो एक अङ्क प्लस गर्दै 17 पुर्याएको छ भने कालुङखोला 18, अङ्क 17-18।
17-18 भयो है। धौलागिरी 17, कालुङखोला 18, 17-18
सर्भिस गर्ने पालो धौलागिरी जर्सी नम्बर 5 याम थापा, डिफेन्समा हुनुहुन्छ कालुङखोला, बल सुरेश परियारतर्फ, भुवन थापा स्पाइक गर्दै हुनुहुन्छ, अङ्कित परियार स्पाइक, उत्कृष्ट डिफेन्स, भुवन थापा स्पाइक गर्दै हुनुहुन्छ र सँगै धौलागिरीले एक अङ्क प्लस गर्दै 18 पुर्याएको छ भने कालुङखोला 18, अङ्क 18 बराबर।
बराबर भयो है नम्बर 18 बराबर।
सर्भिसमा धौलागिरी जर्सी नम्बर 5 याम थापा हुनुहुन्छ, डिफेन्स गर्दै सुरज परियार, अङ्गल परियारले पनि उत्कृष्ट प्रदर्शन गर्दै पुनः कालुङखोलालाई अघि भएको छ।
19-18, कालुङखोला 19 छ भने धौलागिरी 18, नम्बर 19-18।
यो सँगै कालुङखोला 19 छ भने धौलागिरी 18, अङ्क 19-18।
अत्यन्तै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। क्वार्टर फाइनलको पहिलो म्याच, यसपछिको खेल भनेको उज्यालो छिस्ती र सहारा क्लब कुस्मी सेरा बिच हुनेछ।
सर्भिस गर्ने पालो कालुङखोलालाई, कालुङखोला जर्सी नम्बर 2 अङ्कित परियार, उत्कृष्ट सुटर पनि हुनुहुन्छ हाम्रो यो क्षेत्रको।
तिलेलाई मिठो सम्झना भनिदिउँ है। अरे हस् हुन्छ।
डिफेन्सको सङ्गम, तर बल उठ्न सकेन, जसको फाइदा कालुङखोलालाई। कालुङखोला 20 छ भने धौलागिरी 18, अङ्क 20-18। पुनः सर्भिस अङ्कित परियारकै, डिफेन्समा धौलागिरी, तर सर्भिस बल अर्को पुग्यो, जसको फाइदा धौलागिरीलाई। धौलागिरी 19 छ भने कालुङखोला 20, अङ्क 19-20।
धौलागिरी 19 छ भने कालुङखोला 20, नम्बर 19-20।
सर्भिस गर्ने पालो धौलागिरी जर्सी नम्बर 6 भुवन थापा, अङ्गल परियार स्पाइक, भुवन थापा स्पाइक गर्दै हुनुहुन्छ। बल डिफेन्स थियो तर बल अर्को पुग्यो, जसको फाइदा धौलागिरीलाई। धौलागिरी 20 छ भने कालुङखोला 20, अङ्क 20 बराबर। खेल निकै प्रतिस्पर्धात्मक अगाडि बढिरहेको छ। हेर्ने मजा, सुन्ने मजा, खेल्ने मजा। स्पाइक भुवन थापासँगै धौलागिरीले पुनः एक अङ्क प्लस गर्दै आफ्नो खातामा 21 पुर्याएको छ भने कालुङखोला 20, अङ्क 21-20।
ल एकदमै रोचक छ है, एकदमै खतरै भइरहेको म्याच।
सर्भिसमा पुनः भुवन थापा, जर्सी नम्बर 5 धौलागिरी, डिफेन्समा हुनुहुन्छ कालुङखोला, स्पाइक अनमोल,
चान्स बल कालुङखोलाको पक्षमा, उत्कृष्ट स्पाइक, जर्सी नम्बर 1 अनमोल परियारबाट है,
पुनः स्पाइक अनमोल, अनमोलले पुनः आफ्नो खातामा एक अङ्क प्लस गर्दै 21 पुर्याउनु भएको छ भने धौलागिरी 21, अङ्क 21 बराबर।
नम्बर 21 बराबर भएको छ है।
सर्भिस गर्ने पालो कालुङखोला जर्सी नम्बर 1 अनमोल परियारदेखि, डिफेन्समा कुशल ब्लक सँगै कालुङखोलाले आफ्नो खातामा खेल एक अङ्क प्लस गर्दै अगाडिपट्टि अङ्क बनाएको छ।
22-21, कालुङखोला 22 छ भने धौलागिरी 21, नम्बर 22-21। लाइभ कतिको राम्रो देखिरहेको छ, आवाज कतिको क्लियर आइरहेको छ, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला।
कालुङखोला 22 छ भने धौलागिरी 21। सर्भिस गर्ने पालो कालुङखोला, जर्सी नम्बर 2 अर्जुन पुग्यो, जसको फाइदा धौलागिरीले पनि एक अङ्क प्लस गर्दै धौलागिरी 22 पुर्याएको छ भने कालुङखोला 22, अङ्क 22 बराबर।
सम्पूर्ण दर्शक महानुभावहरू, हामीलाई देश तथा विदेशमा रहेर प्रत्यक्ष रूपमा हाम्रो उद्यमशील युवा क्लबको फेसबुक लाइभ मार्फत प्रत्यक्ष रूपमा जोडिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हामीहरूले फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छौँ।
सर्भिसमा सङ्गम थापा, डिफेन्समा अनमोल, स्पाइक सुरज परियार, भुवन थापा स्पाइक गर्दै हुनुहुन्छ।
हाम्रो लाइभ हेरेर प्रत्यक्ष रूपमा हामीहरूलाई हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई लाइभ कतिको क्लियर देखिरहेको छ
सुरज परियार, नम्बर
जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नु है।
धौलागिरीलाई, धौलागिरीको खातामा अङ्क 23 छ भने कालुङखोला 22, अङ्क 23-22। यससँगै कालुङखोलाले टिममा आफ्नो दोस्रो टेक्निकल टाइम आउट गरेको छ।
आज हाम्रो कार्यक्रमका सम्पूर्ण खेलहरू समाप्तिसँगै
त्यससँगै दुवै टिमका प्री सेटका टेक्निकल टाइमहरू समाप्त हुनेछन्।
आजको कार्यक्रममा पाल्नुहुने अतिथिहरूलाई सम्मान, त्यसै गरी हामीहरूलाई सहयोग गर्नुहुने सहयोगदाताहरूलाई प्रशंसा पत्र र त्यसै गरी
अम्पायरको सूचना अनुसार खेल पनि सुदृढ भइसकेको छ। सर्भिस गर्ने पालो धौलागिरी,
सम्पूर्ण प्रतियोगिताहरूको समाप्तिसँगै पुरस्कार वितरण गरेर आजको कार्यक्रम समापन गर्नेछौँ।
सञ्जम थापाजीबाट हुँदैछ। डिफेन्समा कालुङखोला,
अहिलेसम्म राम्रो भइरहेको छ, समापनसम्म पक्कै पनि हाम्रो कार्यक्रम राम्रो हुन्छ भन्ने आशा अनि भरोसाका साथ विश्वास पनि जागिरहेको छ।
बल अनमोल परियार, सञ्जय परियारबाट उत्कृष्ट स्पाइकसँगै कालुङखोलाले एक अङ्क प्लस गर्दै 23 पुर्याएको छ भने धौलागिरी 23, अङ्क 23 बराबर।
23 बराबर है, नम्बर 23 बराबर, एकदमै रोचक भइरहेको है खेल।
यससँगै जर्सी नम्बर 5 सन्दीप परियारबाट सर्भिस हुँदैछ कालुङखोलाको तर्फदेखि।
किरण दाइ त्यो यहाँ लिएर आउनु दुइटा भाइ, यहीँ बसौँ, म यहाँ कमेन्ट्री गर्नु पऱ्यो के।
डिफेन्समा धौलागिरी, बल भुवन थापालाई, स्पाइकको जर्सी नम्बर 7, तिलक थापा
आउनु बस्ने यता बस्नु।
स्पाइकमा अनमोल परियार सँगै अनमोल परियारको स्पाइकसँगै धौलागिरी 23 छ भने कालुङखोला 24, अङ्क 23-24।
धौलागिरी 23 छ भने कालुङखोला 24, नम्बर 23-24।
अन्तिम बल सर्भिस दिनु कालुङखोला,
हिजो लाइभमा बाहिरी मान्छेहरू धेरै बोल्नुभयो, हजुरहरू बोल्नु भएन, बाहिरी मान्छेलाई बोल्न नदिउँ भन्ने कुरा नि आइरहेको थियो।
बल धौलागिरीको स्पाइकमा, स्पाइक अनमोल परियार,
त्यसको लागि हामीबाट एकदम क्षमा प्रार्थी छौँ। हामीहरू पनि अन्य काममा पनि गरिराख्नु पर्ने हुन्छ, लाइभमा बोल्ने सबै मान्छेहरू नहुन पनि सक्नुहुन्छ। त्यस कारणले चाहिँ हामीले आफ्नो काम कारणले गर्दाखेरि चाहिँ बिजी भएको कारणले चाहिँ हामीहरूलाई लाइभ देखाएर पनि हजुरहरूसँग चाहिँ बोल्न सकेन, त्यसको लागि चाहिँ हामी क्षमा प्रार्थी छौँ।
अनमोल परियार, सुरज परियार, अङ्कित परियार,
सम्भव भएसम्म र हाम्रो समय मिलेसम्म चाहिँ हामीहरूलाई लाइभ, हजुरहरूलाई लाइभ चाहिँ प्रत्यक्ष रूपमा देखाउनेछौँ है।
भुवन थापा स्पाइक गर्दै हुनुहुन्छ। अनमोल परियार पनि स्पाइक,
अनि हामी कमेन्ट्रीमा पनि बोल्ने मान्छेहरू पनि अनिवार्य हुनेछौँ।
भुवन थापा स्पाइक सँगै आफ्नो खातामा एक अङ्क थप्दै 24 पुर्याउनु छ भने कालुङखोला 24, अङ्क 24 बराबर।
कारणवश केही समयवश होइन आफ्नो व्यस्तताको कारणले भ्याइएन भने चाहिँ लाइभ मात्र हेरेर भए पनि हजुरहरूले सहयोग गरिदिनु होला है। लाइभमा त अब देखिसके पछाडि चाहिँ अलिकति यत्रो प्रोग्राममा अब टन्नै मान्छेहरू आउनुभएको हुन्छ, अलिकति अब बाहिरी मान्छेहरू बोल्ने आवाज आउने त त्यो भइहाल्छ।
खेल निकै रोचक रूपमा अघि बढिरहेको छ। सर्भिस गर्ने पालो जर्सी नम्बर 8 तिलक थापादेखि, डिफेन्समा कालुङखोला रेगुलर, डिफेन्स गर्दै हुनुहुन्छ सन्दीप परियार, स्पाइकमा सुशील परियार, सँगै अङ्क कालुङखोलालाई, कालुङखोला 25 छ भने धौलागिरी 24, अङ्क 25-24।
त्यसमा नर्मल्ली विषय नै लिएर हजुरहरूलाई त्यसलाई ठुलो इस्युको रूपमा चाहिँ नलिनु होला है। 25-24 है, कालुङखोला 25 छ भने धौलागिरी 24, नम्बर 25-24।
सर्भिसमा हुनुहुन्छ कालुङखोलाको तर्फदेखि जर्सी नम्बर 1,
क्वार्टर फाइनलको पहिलो खेल हो यो। यो खेलमा जो विजयी हुन्छ ऊ चाहिँ सेमी फाइनलमा जान्छ है। सेमी फाइनलमा चाहिँ आयोजकसँगै खेल्नुहुन्छ होला सायद।
स्पाइक धौलागिरीदेखि, सँगसँगै अङ्क धौलागिरीलाई, धौलागिरी 25 छ भने कालुङखोला 25, अङ्क 25 परिवार,
25 बराबर,
अङ्क 25 बराबर। खेल निकै रोचक रूपमा अघि बढिरहेको छ। सन्दीप परियार डिफेन्स गर्दै हुनुहुन्छ। अङ्क कालुङखोलालाई उत्कृष्ट स्पाइकसँगै सुशील परियारले आफ्नो टिमलाई एक अङ्क अग्रता दिलाउनु भएको छ। सँगै 26 कालुङखोला छ भने 25 धौलागिरी, अङ्क 26-25। सर्भिसमा सुरज परियार, स्पाइकमा भुवन थापा, प्लेसिङ हेर्दै हुनुहुन्छ अनमोल परियार, भुवन थापा स्पाइक गर्दै हुनुहुन्छ। यससँगै भुवन थापा स्पाइकसँगै धौलागिरीले आफ्नो खातामा एक अङ्क प्लस गर्दै 26 पुर्याएको छ भने कालुङखोला 26, अङ्क 26 बराबर।
26 बराबर।
सर्भिस दिपु थापाबाट, डिफेन्समा सुरज परियार, स्पाइकमा सुशील परियारसँगै कालुङखोलाले पनि आफ्नो खातामा एक अङ्क प्लस गर्दै आफ्नो टिमलाई अग्रता पुर्याउँदै 27 पुर्याएको छ भने कालुङखोला सरी धौलागिरी 26, अङ्क 27-26।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 6 सुशील परियारबाट र 27-26।
सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 6 सुशील परियार, स्पाइकमा हुनुहुन्छ भुवन थापा।
उत्कृष्ट स्पाइक थियो तर बल राइट जसको फाइदा धौलागिरीलाई नै।
उत्कृष्ट सँगै धौलागिरी आफ्नो खातामा 27 पुर्याएसँगै कालुङखोला 27, अङ्क 27 बराबर।
धौलागिरीको खातामा 27 छ भने कालुङखोलाको खातामा 27, 27 बराबर।
सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 5 एम थापा, डिफेन्समा सुरज परियार, स्पाइकमा
28-27।
धौलागिरीको जर्सी नम्बर धौलागिरी एक अङ्क प्लस गर्दै 28 पुर्याएको छ भने कालुङखोला 27, अङ्क 28-27।
धौलागिरीको खातामा अन्तिम बल 28 छ भने कालुङखोला 27, नम्बर 28 27।
सर्भिसमा लाइट हुँदै जसको फाइदा कालुङखोलालाई, कालुङखोलाले पनि आफ्नो खातामा एक अङ्क प्लस गर्दै बराबरी अङ्क 28 बनाएको छ।
28 बराबर। कालुङखोलाको खातामा 28 छ भने धौलागिरीको खातामा 28, नम्बर 28 बराबर।
नम्बर 28 बराबर। सर्भिस अङ्कित परियारदेखि
सोचे जस्तो रिसिभ हुन सकेन।
अनमोल परियार राम्रो प्लेसिङ रोचक गर्दै आफ्नो खातामा पुनः एक अङ्क प्लस गर्दै 29 पुर्याउनु भएको छ भने धौलागिरी 28 अङ्क 29 28।
उत्कृष्ट प्लेसिङ कालुङखोलाका खेलाडी मित्रबाट। कालुङखोलाको खातामा अन्तिम बल 29 छ भने धौलागिरीको खातामा 28, नम्बर 29 28।
खेल निकै रोचक रूपमा अगाडि बढिरहेको देखिरहेका छौँ हामीले। स्पाइकमा भुवन थापा हुनुहुन्छ र योसँगै धौलागिरी पुनः आफ्नो खातामा एक अङ्क प्लस गर्दै 29 पुर्याएको छ भने कालुखोला 29 अङ्क 29 बराबर।
उत्कृष्ट स्पाइक धौलागिरीका खेलकुद धौलागिरी युवा क्लबका खेलाडी साथी भुवन थापाबाट नम्बर 29 बराबर।
अङ्क बराबर नै गइरहेको देखिरहेका छौँ।
लाइभ क्लियर देखिरह नि है।
खेल हेर्न सुन्न र खेल्ने सबैलाई मजा आइरहेको छ। स्ट्राइकमा अनमोल सँगै पुनः प्लेसिङ गर्दै कालुखोलाले पुनः कालुखोलाको अङ्क 30 पुर्याएको छ भने धौलागिरी 29 अङ्क 30 29।
उत्कृष्ट प्लेसिङ कालुङखोलाबाट। कालुङखोलाको खातामा अन्तिम बल 30 छ भने धौलागिरी 29, नम्बर 30 29।
सर्भिसमा अनमोल परियार
ओ नाइस, राम्रो प्लेसिङ थियो तर बल आउट, जसको फाइदा धौलागिरीलाई।
प्लेस गर्दै हुनुहुन्छ। पुनः बल आउट, जसको फाइदा धौलागिरीलाई।
धौलागिरीको खातामा 30 छ भने कालुङखोला 30, नम्बर 30 बराबर।
धौलागिरीले पुनः आफ्नो खातामा एक अङ्क प्लस गर्दै 30 पुर्याएको छ भने कालुखोला 30 अङ्क 30 बराबर। सर्भिसमा सन्दीप थापा धौलागिरीको तर्फदेखि, डिफेन्समा सुशील परियार, स्पाइकमा सन्दीप परियार। कालुखोलादेखि उत्कृष्ट स्पाइकसँगै अनमोल परियारले आफ्नो खातालाई एक थप बनाउँदै 30 पुर्याउनु भएको छ भने धौलागिरी 30 अङ्क 31 30।
उत्कृष्ट स्पाइक कालुङखोलाका मित्र अनमोल परियारबाट। कालुङखोलाको खातामा अन्तिम बल 31 छ भने धौलागिरी खातामा 30, नम्बर 31 30।
खेल निकै रोचक रूपमा अगाडि बढिरहेको देखिरहेका छ। सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 5 सन्दीप परियार।
बल
अनमोल परियार स्पाइक गर्दै हुनुहुन्छ। भुवन थापाको डिफेन्स, पुनः भुवन थापाको स्पाइक, अनमोल परियार डिफेन्समा, सुशील परियारको स्पाइक, भुवन थापा डिफेन्स, भुवन थापाबाट बल कट्न सकेन, जसको फाइदा कालुङखोलालाई।
ए राम्रो खेल्दा खेल्दै पनि गेम न हो, हार जित त भइहाल्छ।
यससँगै कालुङखोलाले आफ्नो पहिलो सेट टिस्टा विरुद्ध विद्युत विजय प्राप्त गरेको छ।
पहिलो सेट उत्कृष्ट खेल, एकदमै रोचक खेल, राम्रो खेल्दा खेल्दै पनि
धौलागिरी खेल तेस्रो म्याच पार्ने हो।
धौलागिरी खेलकुद परिवारले पहिलो सेट आफ्नो पोल्टामा पार्न सक्नु भएन। कालुङखोलाले एक सेट आफ्नो पोल्टामा पारिसक्नु भएको छ। अबको सेट हेरौँ कसले आफ्नो पोल्टामा पार्ने हो। बबाल भइरहेछ गेम भनेर एकदमै बिल्कुल बबाल भइरहेछ है। क्वार्टर फाइनलको गेम हो नि त, यतिको बबाल त हुनै पर्यो। आज हामी कार्यक्रमको अन्तिम दिनमा प्रवेश। दामी छ खेल दुई टिमको रे, दामी छ। मेरो भोइस चाहिँ कतिको दामी आइरहेछ यसो भन्नु पर्यो है।
अम्पायरले पोजिसन मिलाउँदै हुनुहुन्छ खेलाडीको। सर्भिसमा धौलागिरी, डिफेन्समा कालुङखोला, सन्दीप परियारबाट डिफेन्स, सुशील परियार स्पाइकमा पुनः बल जसको फाइदा धौलागिरीलाई।
धौलागिरीले खाता खोल्न सफल भइसकेको छ।
धौलागिरीले यससँगै आफ्नो खाता खोल्न सफल भएको छ भने कालुङखोला सकेको छैन।
भोक लागिसक्यो, 10:30 भयो।
अङ्क 1-0। डिफेन्समा कालुङखोला, स्पाइक सुशील परियार, सँगै आफ्नो खाता खोल्न सफल सुशील परियारबाट। यससँगै अङ्क 1 बराबर भएको छ। सर्भिसमा सुशील परियार, जर्सी नम्बर 6 कालुङखोला, डिफेन्समा धौलागिरी, विद्युत थापा दुईबाट सुनील थापा स्पाइक, तर बल कट्न सकेन, जसको फाइदा कालुङखोलालाई। कालुङखोलाले पुनः एक अङ्क प्लस गर्दै 2 पुर्याएको छ भने धौलागिरी 1 अङ्क 2-1।
कालुङखोलाको खातामा 3 छ भने धौलागिरीको खातामा 1, नम्बर 3-1।
सर्भिसमा जर्सी नम्बर 6 विद्युत थापा प्लेस गर्दै हुनुहुन्छ।
हाम्रो लाइभ हेरेर कस्तो लागिरहेको छ सम्पूर्ण लाइभ मार्फत प्रत्यक्ष प्रसारण हेरेर साथ दिनुहुने दर्शक महानुभावहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नभुल्नुहोला।
सन्दीप परियार फेरि प्लेस गर्दै हुनुहुन्छ। भुवन थापा स्पाइक, पुनः बल, जसको फाइदा पुनः कालुङखोलालाई। कालुङखोला 3 छ भने धौलागिरी 1, अङ्क 3-1।
3-1।
सन्दीप परियार स्पाइकमा यससँगै 2 भएको छ भने 5 अङ्क 2 5।
उत्कृष्ट बेला बेलामा कल आउँदाखेरि चाहिँ अब के गर्ने, लाइभ पनि एकछिन पर्ने हुन्छ।
सर्भिसमा धौलागिरी जर्सी नम्बर 4 विजय थापा, डिफेन्स सुरज परियार, स्पाइक सन्दीप परियार, पुनः धौलागिरीतर्फ बल पुनः स्पाइक गर्दै हुनुहुन्छ
उत्कृष्ट स्पाइक थियो तर बल डिफेन्स कालुङ धौलागिरीबाट पनि राम्रो स्पाइक,
सन्दीप थापा स्पाइक, फेरि सन्दीप परियार स्पाइक, भुवन थापा अङ्कित परियार, पुनः भुवन थापा स्पाइकमा
राम्रो स्पाइक भुवन, उत्कृष्ट, एकदम रोचकै खेल,
अनमोल परियारको स्पाइक छ। त्योसँगै बल गलत माध्यमबाट गयो, जसको फाइदा कालुङखोलालाई।
उत्कृष्ट प्लेसिङ कालुङ खोलाका मित्रबाट अनमोल परियारबाट।
कालुङखोला 6 छ भने धौलागिरी 2, अङ्क 6 2। सर्भिस गर्ने पालो जर्सी नम्बर 2 अङ्कित परियार, डिफेन्समा हुनुहुन्छ धौलागिरी, तर सर्भिस बल पुग्यो, जसको फाइदा धौलागिरीलाई।
नम्बर धौलागिरीलाई, धौलागिरीको खातामा 3 छ भने कालुङ खोलाको खातामा 6, नम्बर 3 6,
धौलागिरी 3 छ भने कालुङखोला 6, अङ्क 3 6।
नम्बर 4 6।
सर्भिस बल उठ्न सकेन, जसको फाइदा धौलागिरीलाई।
लाइभ कस्तो देखिरहेको छ, जस्तो देखिएको छ हाम्रो लाइभ हेर्दाखेरि हजुरहरूलाई जस्तो लागेको छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नभुल्नुहोला।
धौलागिरी 7 छ भने कालुङखोला 6, अङ्क 4 6। सर्भिस गर्ने पालो जर्सी नम्बर 8 किरण थापाबाट, स्पाइकमा सन्दीप सँगै अङ्क कालुङखोलालाई।
हिजोको दिनहरूमा हामी प्रत्यक्ष रूपमा बसेर लाइभ गर्न सकेनौँ, त्यसका लागि चाहिँ असमर्थन छौँ, हजुरहरू समक्ष क्षमा प्रार्थी छौँ। हाम्रो आफ्नो काम कार्यव्यस्तताको कारणले चाहिँ हजुर जसरी कि यहाँ आएर हेरेर प्रत्यक्ष रूपमा बसेर हजुरहरू समक्ष बोल्न सकिँदैन, त्यसको लागि चाहिँ एकदमै क्षमा प्रार्थी छौँ।
कालुङखोलाले पुनः एक अङ्क प्रवेश गर्दै 7 पुर्याएको छ भने धौलागिरी 4, अङ्क 7 4। स्पाइक फेरि सर्भिस गर्दै हुनुहुन्छ अनमोल परियार, जर्सी नम्बर 1।
आफ्नो कार्यव्यस्तताको कारणले सबै बोल्ने मान्छेहरू पनि हुनुहुँदैन, एक दुईजना मान्छे हो।
डिफेन्समा कुशल राणा, स्पाइक भुवन थापा, सुरज परियार स्पाइक, सँगै फेरि अङ्क कालुङखोलालाई।
आफ्नो काम कारणले गर्दाखेरि चाहिँ हिँडिराख्नुपर्ने हुन्छ। भ्याएसम्म हामीहरूले हजुरलाई राम्रो र सहज तरिकाले लाइभ देखाउने, प्रत्यक्ष प्रसारण देखाउने कोसिसमा छौँ।
कालुङखोला 8 छ भने धौलागिरी 4, अङ्क 8 4।
हजुरहरूको सल्लाह सुझाव र प्रतिक्रिया नै हाम्रो लागि
पुनः सर्भिसमा अनमोल परियार, जर्सी नम्बर 1 कालुङखोला। डिफेन्समा किरण थापा हुन्छ, स्पाइकमा भुवन थापा हुनुहुन्छ,
राम्रो छ। भाइ अलि जुम गर त भन्नुभएको छ, धेरै जुम गर्ने हो भने फेरि अन्य देखिँदैन हजुर हुन्छ त्यस्तो भन्नुहुन्छ भने त्यो जुम गर्न त देखाइदिउँ ल।
पुनः स्पाइक भुवन थापा प्लेस हेर्दै हुनुहुन्थ्यो।
त्यो जुम गर्दाखेरि यतापट्टि सबै कुरा मिलाउनु पर्ने हुन्छ।
यससँगै भुवन थापाको खेलसँगै अङ्क धौलागिरीलाई। धौलागिरी 5 छ भने कालुङखोला 8, अङ्क 5 8।
ल ठिक छ नि अहिले जुम।
सर्भिस गर्ने पालो भुवन थापा, जर्सी नम्बर 5,
नम्बर 5 8 है,
स्पाइकमा सन्दीप परियार,
यो जसले जित्छ त्यो पैयु च्याम्पियन हो है। हाम्रो टाइसिट अनुसार चाहिँ पैयु च्याम्पियन एउटा आउट च्याम्पियन, यो जो जित्छ त्यो पैयु च्याम्पियन सेमिफाइनल गेम जान्छ।
बल धौलागिरीको पाइपमा
सारा क्लब कुस्मी सेदा र उज्यालो सृष्टिमा जो जित्छ त्यो चाहिँ आउट च्याम्पियन, त्यो पनि सेमिफाइनल भिड्न जान्छ।
अनमोल फेरि सर्भ गर्नुहुन्छ, स्पाइकमा सँगै अङ्क धौलागिरीलाई।
सेमिफाइनलमा हामी पैयु च्याम्पियनबाट आयोजक ए भर्सेस पैयु च्याम्पियनबाट यो दुई टिममध्ये जो जित्छ त्योसँग आयोजक
धौलागिरी 6 छ भने कालुङखोला 8, अङ्क 6 8। सर्भिसमा पुनः धौलागिरी, जर्सी नम्बर 6 भुवन थापा।
ए भिड्नेछौँ।
सर्भिसमा कालुङखोला, कालुङखोला जर्सी नम्बर 6 सुशील परियारबाट डिफेन्स सँगै स्पाइक सन्दीप परियार, यससँगै अङ्क कालुङखोलालाई कालुङखोला 9 छ भने धौलागिरी 6, अङ्क 9 6।
के भन्नुभएको छ, लाइभ वरिपरि मान्छे बस्न नदेऊ रे। लाइभ वरिपरि मान्छे बस्न नदेऊ भन्नुभएको छ दाइले। अब बस्ने ठाउँ वरिपरि नै छ, त्यही भएर बस्नुहुन्छ। अब लाइभमा एक दुईवटा शब्द गलत शब्द बोलिएको भए पनि त्यसलाई चाहिँ हजुरहरूले एउटा ठुलो कार्यक्रम सम्झी त्यसलाई चाहिँ हजुरहरूले भुलचुक सम्झिनु पर्ने हुन्छ, भुलचुक सम्झिनु पर्ने हुन्छ।
सर्भिसमा जर्सी नम्बर 5 सन्दीप परियार, डिफेन्स गर्दै हुनुहुन्थ्यो धौलागिरी।
कहाँ कहाँको हो? धौलागिरी पैयु भर्सेस कालुङखोला है।
धौलागिरीका भुवन थापाबाट डिफेन्स, तर डिफेन्स राम्रो हुन सकेन, जसको फाइदा कालुङखोलालाई।
अगाडिका तिनजनालाई त्यहाँदेखि हटाउनु रे।
कालुङखोला 10 छ भने
बसिरहेको मान्छेलाई त्यसरी हटाउनै त नमिल्ला।
धौलागिरी 6, अङ्क 10 6।
हाल न म अहिले आउँछु क्या, यहाँ लाइभ गर्नु राख्यो, यहाँ लाइभमा लाइभमा एकछिन बोल्न पऱ्यो क्या।
स्पाइकमा सरी सर्भिसमा जर्सी नम्बर 5 सन्दीप परियार, डिफेन्स गर्दै हुनुहुन्छ किरण थापा,
अगाडिको मान्छेलाई हटाउन नपर्ला, सायद तपाईँले लाइभ देखिराख्नु भएको छ। ल अगाडि बस्नेलाई त बस्न दिनु पऱ्यो नि त हेर्ने ठाउँबाट त, त्यही भएर मैले माथिबाट लाइभ गरेको।
सन्दीप थापाको स्पाइक, अनमोलको स्पाइक
राम्रो स्पाइक अनमोल परियारबाट, उत्कृष्ट प्लेसिङ धौलागिरीका खेलाडी साथीबाट किरण थापाबाट।
बल पास हुन सकेन कालुङखोलादेखि, जसको फाइदा धौलागिरीलाई। धौलागिरी 7 छ भने कालुङखोला 10, अङ्क 7 10।
अझ मासतिरबाट गराउँछु है म लाइभ, कतिको राम्रो देखिन्छ।
सर्भिसमा धौलागिरी डिफेन्स गर्दै हुनुहुन्छ सन्दीप परियार, सुटरमा हुनुहुन्छ अनमोल, सरी अङ्कित,
ल किरण त यहाँ आउनु त, यहाँबाट कस्तो देखिन्छ र खै। ल है साथीहरू यहाँबाट लाइभ बनाइरहेको छु, कस्तो देखिन्छ है।
आउट हुन्छ सुशील परियारबाट, जसको फाइदा धौलागिरीलाई।
ल
धौलागिरी 8 छ भने कालुङखोला 10, अङ्क 8 10।
ल है यहाँबाट लाइभ कस्तो देखिरह भन्नु है।
स्पाइकमा सुशील परियार,
ढुङ्गो राख्नुपर्छ कि दाइ तल।
प्रेस हेर्दै हुनुहुन्थ्यो
कुनै ठुलो निकालेर हाल्न हो त्यो।
नाइस भन्न न।
भयो त।
ल है
किरण थापाबाट उत्कृष्ट प्लेससँगै अङ्क धौलागिरीलाई।
ल है साथीहरू लाइभ कस्तो देखिरहेको छ, जस्तो देखिएको छ त्यस्तै भन्नु है।
धौलागिरी 9 छ भने कालुङखोला 10, अङ्क 9 10। यससँगै कालुङखोलाले आफ्नो दोस्रो अङ्कको पहिलो चौकीमा गरेको छ।
दर्शकहरूको उपस्थिति पनि राम्रै छ हाम्रो प्रोग्राममा। सायद पैयुमै सबैभन्दा राम्रो दर्शकको उपस्थिति भएको ठाउँ नै यही होला जस्तो लाग्छ मलाई चाहिँ है। तपाईँहरूलाई दर्शकहरू चाहिँ देखाउन पाइएन, त्यसको लागि चाहिँ असमर्थन छौँ। मोबाइल लिएर हिँडिराख्ने कुरो पनि भएन, लाइभ गर्ने भने पछाडि अब खेलकुदको मात्र लाइभ गरिरहेछौँ।
तेस्रो गर्दै सहारा क्लब कुस्तीखेला भर्सेस उज्यालो सृष्टि हुँदा दुवै टिमका खेलाडी मित्रहरू परिवारसँगै
त्यही भएर नम्बर पनि भन्न पर्छ कि अरे म यहीँ बसिराखेर मात्र त हुँदैन, म यहाँ बस्ने भ्यासमा चाहिँ भनिरहेको छु। अहिलेसम्म स्कोरबोर्डको नतिजा अनुसार धौलागिरीको खातामा 9 छ भने कालुङखोला 10, नम्बर 9 10।
हामी अहिले क्वार्टर फाइनलको समयमा छौँ। यससँगैको खेलदेखि हामी अहिले धौलागिरी र कालुङखोला बीच खेलाइरहेका छौँ। यससँगै सहारा र उज्यालो सृष्टि हुनेछ।
यसपछिको खेल भनेको सारा क्लब कुस्मी सेरा र उज्यालो चिस्ती बीच प्रतिस्पर्धात्मक खेल हुनेछ है।
सन्दीप थापा डिफेन्स सन्दीप परियार, स्पाइक किरण थापा, सँगै पुनः बल आउट, जसको फाइदा कालुखोलालाई।
बल आउट, जसको फाइदा कालुङखोलालाई।
कालुखोला 11 छ भने धौलागिरी 9, अङ्क 11-9।
कालुङखोलाको खातामा 11 छ भने धौलागिरी 9, 11-9। यो टिममा जो जित्छ त्योसँग सेमिफाइनलमा आयोजक ए भिड्नेछ है।
सर्भिसमा हुनुहुन्छ बसन्त परियार, जर्सी नम्बर 1 कालुखोलाको तर्फदेखि, डिफेन्समा सङ्गम थापा, Spike Vipul Thapa, Anmol Pariyar, Bhuwan Thapa spike, सँगै अङ्क धौलागिरीलाई।
ममता थापा राम्रो छ अरे, thank you so much. भोक लाग्यो होइन किरण दाई?
धौलागिरीले एक अङ्क प्रयास गर्दै 10 पुर्याएको छ भने कालुखोला 11, अङ्क 10-11।
भोक लाग्यो होइन?
सर्भिस गर्ने पालो धौलागिरी, जर्सी नम्बर 5 राम थापादेखि, डिफेन्समा कालुखोला,
उद्यमशील युवा क्लबको आफ्नो ऐतिहासिक 11औं वार्षिक उत्सव तथा राहत कोष स्थापना कार्यक्रम 2081 को पावन अवसरमा आजका हामी कार्यक्रमको अन्तिम दिनमा प्रवेश गरिरहेका छौँ।
जर्सी नम्बर 1 अनमोल परियार, स्पाइक हुनुहुन्छ सुरेश परियार, सँगै अङ्क कालुखोलालाई।
आज हाम्रो अन्तिम दिनको मुख्य आकर्षणको रूपमा हुनुहुन्छ यसै गण्डकी प्रदेशका सांसद दिल्लीराम सुवेदी।
कालुखोला 12, धौलागिरी 10, अङ्क 12-10। सर्भिस गर्ने पालो कालुखोला, जर्सी नम्बर 3 सुरेश परियारदेखि, डिफेन्समा धौलागिरी हुनुहुन्छ,
आज उहाँ मूल समारोहमा आउँदै हुनुहुन्छ प्रमुख अतिथिको रूपमा। कार्यक्रमको समापनतर्फको कार्यक्रमको समुद्घाटन साथै विभिन्न विधामा स्थान हासिल गर्ने खेलाडी साथीहरूलाई पुरस्कार वितरण, हामीहरूलाई आर्थिक एवं भौतिक रूपमा सहयोग गर्ने जग्गा सहयोगी दाता जग्गादाताहरूलाई हामीहरूले सम्मान पत्र, प्रशंसा पत्र, क्लबका संस्थापकहरूलाई सम्मान लगायतका कार्यक्रमहरू बाँकी नै छन्।
धौलागिरीको सङ्गम थापा डिफेन्स गर्दै हुनुहुन्छ, स्पाइकमा दिपु थापा, भुवन थापाको स्पाइक हुँदैछ, सङ्गम थापा डिफेन्स, सन्दीप परियार, सँगै अङ्क कालुखोलालाई। कालुखोला 13 छ भने धौलागिरी 10, अङ्क 13-10।
हाम्रो कार्यक्रमको बाँकी रहेको प्रतियोगिता एकल नृत्य प्रतियोगिता बाँकी नै छ।
सर्भिसमा पुनः जर्सी नम्बर 3 सुरेश परियार,
आज हामी सम्पूर्ण प्रतियोगिताहरूको समाप्तिसँगै यस उद्यमशील युवा क्लबको 11औं वार्षिक उत्सव तथा राहत कोष स्थापना कार्यक्रम 2081 आजदेखि अन्त्य हुने
डिफेन्स धौलागिरी, जर्सी नम्बर 6 भुवन थापा, स्पाइकमा हुनुहुन्छ तिलक थापा, जर्सी नम्बर 8, तर बल आउट, जसको फाइदा कालुखोलालाई।
समापन हुने जानकारी गराउँछौँ। र यसरी नै आगामी वर्षहरूमा पनि यसरी नै उद्यमशील युवा क्लबले विभिन्न प्रोग्रामहरू कार्यक्रमहरू सञ्चालन गर्नेछ।
कालुखोलाले लगातार एक अङ्क थप्दै 14 पुर्याएको छ भने धौलागिरी 10, अङ्क 14-10।
आर्थिक एवं भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
पुनः सर्भिस जर्सी नम्बर 3 सुरेश परियारबाट, डिफेन्समा हुनुहुन्छ सङ्गम थापा, स्पाइकमा हुनुहुन्छ किरण थापा ब्लक
उद्यमशील युवा क्लब आभारी छौँ। यसरी हाम्रो कार्यक्रममा उपस्थित भएर प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा हाम्रो प्रोग्रामलाई हेरिदिनु हुने, कार्यक्रमलाई हेर्नुहुने दर्शक महानुभावहरूप्रति पनि हामी आभारी छौँ। कार्यक्रममा आउनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि, बुद्धिजीवी, समाजसेवी एवं सम्पूर्ण दर्शक महानुभावहरूप्रति पनि हामी आभारी छौँ।
अङ्क धौलागिरीलाई। धौलागिरीले आफ्नो खातामा एक अङ्क प्रयास गर्दै 11 पुर्याएको छ भने कालुखोला 14, अङ्क 11-14। सर्भिसमा किरण थापा, धौलागिरीको तर्फदेखि, स्पाइक सुशील परियार, सँगै अङ्क कालुखोलालाई।
उत्कृष्ट स्पाइक सुशील परिवारबाट नम्बर कालुङखोलालाई, कालुङखोलाको खातामा 15 छ भने धौलागिरी 11, नम्बर 15-11।
कालुखोला 15 छ भने धौलागिरी 11, अङ्क 15-11। सर्भिसमा जर्सी नम्बर 6 सुशील परियार हुनुहुन्छ, डिफेन्समा धौलागिरी, जर्सी नम्बर
यसपछिको खेल पनि रोचकै छ है।
थापाको स्पाइक, तर बल आउट, जसको फाइदा कालुखोलालाई।
सारा क्लब कुस्ती सेरा भर्सेस उज्यालो छिस्ती बीच प्रतिस्पर्धात्मक खेल हुनेछ।
कालुखोलाले पुनः एक अङ्क प्रयास गर्दै
हजुरहरू लाइभमै रहेर, प्रत्यक्ष प्रसारणमै रहेर हाम्रो लाइभलाई चाहिँ हेरेर चाहिँ सहयोग गरिदिनु पर्ने हुन्छ है।
कालुखोलादेखि धौलागिरी पुग्यो, जसको फाइदा धौलागिरीलाई। धौलागिरी 12 छ भने कालुखोला 15, अङ्क 12-15। सर्भिस कुशल राणा, जसको फाइदा पुनः धौलागिरीलाई।
नृत्यतर्फ अहिलेसम्म कति टिम भएका छन् भाइ भन्नुभएको छ।
धौलागिरी 13 छ भने कालुखोला 15, अङ्क 13-15।
नृत्यतर्फ अहिलेसम्म 10 हो कि 12 जनाले टिम आफ्नो नाम दर्ता गर्नुभएको छ। अब त्यसमा चाहिँ कति उपस्थित हुनुहुन्छ कति हुनुहुँदैन है, त्यो चाहिँ थाहा भएन।
सर्भिस गर्दै हुनुहुन्छ दिपु थापा, तर सर्भिस बल बाहिर, जसको फाइदा कालुखोलालाई।
10देखि 12 जनाको चाहिँ उपस्थिति छ हिजो नाम टिपाए अनुसार चाहिँ।
कालुखोलाले आफ्नो खातामा एक अङ्क प्रयास गर्दै 16 पुर्याएको छ भने धौलागिरी 13।
आज चाहिँ अब प्रत्यक्ष रूपमा चाहिँ अब स्वयं आफै चाहिँ कति उपस्थित हुनुहुन्छ।
सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 3 रञ्जित परियार, डिफेन्समा धौलागिरी किरण थापा, स्पाइक भुवन थापा,
हाम्रो नृत्यतर्फको संयोजक चाहिँ टिपा थापा पुन म्याडम हुनुहुन्छ। उहाँसँग सम्पर्क गर्न सक्नुहुनेछ एकल नृत्य प्रतियोगितामा भाग लिन चाहने सम्पूर्ण दर्शक महानुभावहरू।
सुशील परियारको डिफेन्स, अमर परियार स्पाइक, सँगै अङ्क कालुखोलालाई। कालुखोलाले आफ्नो अङ्क लगातार प्रयास गर्दै 17 पुर्याएको छ भने धौलागिरी 13, अङ्क 17-13।
कमेन्ट पनि गरिरहनु है, पछाडि कमेन्ट गरेको कमेन्टै पढेनन् भन्ने पनि गुनासो आइरहेको थियो। कमेन्ट के के इच्छा छ हजुरहरूलाई, के के गुनासो छ, राम्रो नराम्रो के छ सबै भन्नु है।
सर्भिसमा पुनः अङ्कित परियार, जर्सी नम्बर 2 कालुखोला, डिफेन्स धौलागिरी, किरण थापा स्पाइक तिलक थापा, सँगै अङ्क धौलागिरीलाई।
म तपाईँहरूसँग प्रत्यक्ष लाइभमा जोडिरहेको छु। तपाईँहरूको समस्याहरू के हो, कस्तो हो होइन, राम्रो नराम्रो सबै कुराहरूको म यहाँबाट भन्नेछु, प्रत्यक्ष प्रश्न उत्तर गर्नेछौँ।
धौलागिरीले एक अङ्क प्रयास गर्दै 14 पुर्याएको छ भने कालुखोला 17, अङ्क 14-17। सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 8 तिलक थापा, डिफेन्स सुशील परियार, स्पाइक हुनुहुन्छ सन्दीप परियार, सँगै अङ्क कालुखोलालाई।
उत्कृष्ट स्पाइक सन्दीप परियारबाट नम्बर कालुङखोलालाई, कालुङखोलाको 18 छ भने धौलागिरी 14, नम्बर 18-14।
कालुखोला 18 छ भने धौलागिरी 14, अङ्क 18-14। सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 1 अनमोल परियार, कालुखोला तर्फदेखि, डिफेन्समा धौलागिरी किरण थापा, स्पाइकमा हुनुहुन्छ भुवन थापा, तर बल आउट, जसको फाइदा कालुखोलालाई।
राम्रो सर्ट प्रहार गर्नुभएको थियो भुवन थापाले धौलागिरीको तर्फबाट, तर बल आउट, जसको फाइदा कालुङखोलालाई।
कालुखोलाले पुनः एक अङ्क प्रयास गर्दै 19 पुर्याएको छ भने धौलागिरी 14, अङ्क 19-14।
कालुङखोलाको खातामा 19 छ भने धौलागिरी 14, नम्बर 19-14।
सर्भिसमा अनमोल परियार, जर्सी नम्बर 1, डिफेन्समा पुनः किरण थापा, स्पाइकमा भुवन थापा, बल कालुखोलाको साइडमा भुवन थापाबाट स्पाइक हुँदैछ, पुलिस हातमा फ्याँक्दै हुनुहुन्थ्यो तर बल डिफेन्समा पुग्यो।
अनमोलले त बाहिरबाटै है दामी हान्छ जेठोले है।
अनमोल परियारबाट स्पाइकसँगै अङ्क कालुखोलालाई।
राम्रो स्पाइक कालुङखोला खेलकुद परिवारका मित्र अनमोल परिवारबाट।
कालुखोला 20 छ भने धौलागिरी 14, अङ्क 20-14। सर्भिस गर्ने पालो जर्सी नम्बर 1 अनमोल परियार, डिफेन्समा कुशल राणा, स्पाइकमा सङ्गम, पुनः स्पाइक अनमोल, तर बल आउट, त्यसको फाइदा धौलागिरीलाई।
उत्कृष्ट स्पाइक अनमोल परियारबाट नम्बर
धौलागिरी 15 छ भने कालुङखोला 20, अङ्क 15-20।
15-20। उत्कृष्ट स्पाइक थियो तर बल थोरैले आउट भएछ है। विष्णु छेत्री आरोही सबैजनालाई स्वागत छ है लाइभमा, welcome छ है। हाम्रो लाइभ हेरेर जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। आज हामी कार्यक्रमको अन्तिम दिन मूल समारोह यसै गण्डकी प्रदेशका सांसद, प्रदेश सांसद दिल्लीराम सुवेदीबाट कार्यक्रमको समापन समारोहको समुद्घाटन साथसाथै हामीहरूलाई आर्थिक एवं भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई प्रशंसा पत्र, जग्गादाताहरूलाई सम्मान पत्र, विभिन्न विधागत रूपमा आफ्नो स्थान हासिल गर्नुहुने खेलाडी साथीहरूलाई पुरस्कार वितरण, नृत्यतर्फको कार्यक्रम बाँकी नै छ।
यसपछि खेल भनेको सहारा क्लब चित्रिका भर्सेस उज्यालो क्लब चिस्ती खेल्नुहुन्छ। दुवै टिमका खेलाडी मित्रहरू सञ्चालक दर्शकमा दर्शकमा आग्रह गर्न चाहन्छु।
नृत्यतर्फ प्रथम, द्वितीय र तृतीय हुनेहरूलाई पुरस्कार वितरण लगायतका अतिथिहरूलाई सम्मान स्वागत लगायतका सम्पूर्ण सम्पूर्ण कार्यक्रमहरू बाँकी नै छन्।
नम्बरको नतिजा अनुसार कालुङखोला 21 छ भने धौलागिरी 16, अङ्क 21-16।
आज हामी यस कार्यक्रमसँगै आजको कार्यक्रमहरू समापन भएको घोषणा गर्नेछौँ।
स्पाइकमा किरण थापा, डिफेन्समा स्पाइकमा सुशील परियार,
तसर्थ यसपालिको उद्यमशील युवा क्लबको 11औं वार्षिक उत्सव हेर्दै गर्दा तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।
स्पाइक थापा, सँगै अङ्क धौलागिरीलाई। धौलागिरी 17 छ भने कालुङखोला 21, अङ्क 17-21।
आगामी आउँदै गरेका वर्षहरूमा पनि हामीहरूले सुधार्नुपर्ने कुराहरूलाई सुधार्नुपर्ने हुन्छ, कमी कमजोरीहरूलाई सुधार्नुपर्ने हुन्छ।
सर्भिस गर्ने पालो धौलागिरी, सङ्गम थापा डिफेन्समा हुनुहुन्छ कालुङखोला, जर्सी नम्बर 1 अनमोल परियार, स्पाइकमा हुनुहुन्छ
के छन् सुधार्नुपर्नेका कारणहरू अनि सुझावहरू दिँदै गर्नुहोला।
सुशील परियार,
हामीहरू हजुरहरूप्रति आभारी छौँ।
भुवन थापाको स्पाइक सँगै अङ्क धौलागिरीलाई।
मेरो भोइस हजुरहरूप्रति कतिको क्लियर देखिरहेको छ यसो हेर्दै गर्नुहोला है, सुन्दै गर्नुहोला, भन्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला है।
धौलागिरीले पुनः एक अङ्कको फाइदा 18 पुर्याएको छ भने कालुङखोला 21, अङ्क 18-21।
हामीसँग अहिले प्रत्यक्ष रूपमा 30 जना लाइभमा जोडिनु भएको छ।
सर्भिस गर्ने पालो सङ्गम थापा, डिफेन्समा सन्दीप परियार, स्पाइकमा अनमोल परियार, सँगै अङ्क कालुङखोलालाई।
Thank you so much भन्न चाहन्छु लाइभमा प्रत्यक्ष जोडिएर हामीसँग हाम्रो लाइभलाई हेर्नुहुने सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावहरूमा।
कालुङखोला 22 छ भने धौलागिरी 18, अङ्क 22-18। सर्भिस गर्ने पालो कालुङखोला, जर्सी नम्बर 1 बसन्त परियार,
यो टिममा जो सेमिफाइनल प्रवेश गर्छ उसँग आयोजक ए प्रतिस्पर्धा गर्नेछ है।
डिफेन्समा धौलागिरी, जर्सी नम्बर 8 भुवन थापा, सरी जर्सी नम्बर 6, स्पाइकमा किरण, सँगै अङ्क धौलागिरीलाई। धौलागिरी 19 छ भने कालुङखोला 22, अङ्क 19-22।
कालुङखोला 22, नम्बर 19 22। धौलागिरी 19 छ भने कालुङखोला 22, नम्बर 19 22।
सर्भिस हुनुहुन्छ राम थापा, जर्सी नम्बर 5, डिफेन्समा कालुङखोला, जर्सी नम्बर 1 अनमोल परियार, स्पाइकमा सुरज परियार, सँगै राम्रो प्लेसिङ,
डिफेन्समा कालुङ उत्कृष्ट प्लेसिङ कालुङखोलाबाट नम्बर कालुङखोलालाई कालुङखोला 23 छ भने धौलागिरी 19।
अङ्क 23 कालुङखोलाको छ भने अङ्क 19 धौलागिरी, अङ्क 23-19। सर्भिसमा जर्सी नम्बर 3 सुरज परियार, डिफेन्समा हुनुहुन्छ सङ्गम थापा, स्पाइकमा हुनुहुन्छ दिपु राणा, सँगै अङ्क धौलागिरीलाई।
सङ्ग थापा छ दिपु थापा राणा, सरी राजकुमार राणा।
धौलागिरी 20 छ भने कालुङखोला 23, अङ्क 20-23।
बस्न नि पाइएन यार।
सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 7 किरण थापा, डिफेन्समा सन्दीप परियार, स्पाइकमा सुशील परियार, स्पाइकमा दिपु राणा, अनमोल परियारको स्पाइक, धौलागिरी साइडमा बल, स्पाइकमा अनमोल परियार, सँगै उत्कृष्ट प्लेसिङसँगै धौलागिरीले तेस्रो सेटको अन्तिम बल 24 पुर्याएको छ भने धौलागिरी 20, अङ्क 24-20।
राम्रो प्लेसिङ कालुङखोलाको तर्फबाट कालुङखोलाको खातामा अन्तिम बल 24 छ भने धौलागिरी 20, अन्तिम 24-20। पहिलो गेम जस्तो दोस्रो गेम त्यति प्रतिस्पर्धात्मक हुन सकेन है। धौलागिरी 21 छ भने धौलागिरीको 21 छ भने कालुङखोला अन्तिम बल 24।
धौलागिरीको जर्सी नम्बर 6बाट उत्कृष्ट स्पाइकसँगै धौलागिरी 21 पुर्याएको छ भने कालुङखोला 24, अङ्क 21-24।
बेस्ट अफ थ्रीको हो कि 5 रे?
यसपछि खेल भनेको सहारा क्लब भर्सेस उज्यालो चिस्ती खेल्नुहुन्छ।
आजको गेमहरू सम्पूर्ण फाइनलसम्म बेस्ट अफ थ्री हुन्छ है।
दुवै टिमका खेलाडी मित्रहरू तर्फतर्फ नगर्नुहोला।
हामीसँग समय छैन, अरू अरूको प्रतियोगिताहरू पनि छन्, त्यही भएर सम्पूर्ण गेम बेस्ट अफ थ्री हुनेछ।
उत्कृष्ट स्पाइकसँगै कालुङखोलाले आफ्नो दुवै सेट गरिसकेको छ।
कालुङखोला योसँगै कालुङखोलाले सेमी फाइनलमा प्रवेश गरेको छ है।
यससँगै कालुङखोला सेमिफाइनल प्रवेश गरिसकेको छ भने धौलागिरी क्वार्टर फाइनलबाट बाहिर पुगेको छ। कालुङखोलालाई हार्दिक बधाई व्यक्त गर्दै धौलागिरीलाई आगामी वर्ष हुने वार्षिक उत्सवमा पुनः सहभागी हुन यही माइकबाट निम्तो दिन चाहन्छु। अबको खेल भनेको सहारा क्लब कुस्ती भर्सेस उज्यालो चिस्ती खेल्नुहुन्छ।
अबको खेल भनेको सहारा क्लब कुस्ती सेरा भर्सेस उज्यालो छिस्ती।
दुवै टिमका खेलाडी मित्रहरू तपाईँहरू छिटोभन्दा छिटो खेल मैदानमा प्रवेश गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
यस्तै कमेन्ट्री गर्न पर्यो अरे क्या, रिसायो क्या लाइभमा नबोलेर, टाइमै हुन्न बोल्ने। अब लाइभबाट स्वाट्टै घट्नुहुन्छ, 35 जना पुग्नु छ, अब एकछिन घट्नुहुन्छ मलाई थाहा छ। यो सँगै कालुङखोला सेमी फाइनल प्रवेश गरिसकेको छ है।